चाहिँ एउटा सदन बनाएको छ, त्यो तरिकाले चाहिँ हामीले नै सुरु गरेको हो। र त्यस्तै गरी यो वार्ड नम्बर 10 ले पनि यो क्षेत्रमा एउटा अत्यन्तै स्वागतयोग्य र ऐतिहासिक काम गरेको छ। यो भवन, यो संरचना बन्नका निमित्त योगदान दिने, के अरे जमिन दान गरेर यो कार्यले मूर्त रूपमा दिनुहुने विशेष गरेर मोती जबेगु र उहाँको परिवारलाई म हार्दिक आभार व्यक्त गर्दछु, धन्यवाद दिन चाहन्छु। यसै गरी यो जुन ठाउँ हो, यो कम्युनिटी हल हो, यसलाई मूर्त रूप दिनका निमित्त अहोरात्र खट्नुहुने सम्पूर्ण तमाम बेतामा वार्ड नम्बर 10 वासीहरूलाई पनि विशेष आभार व्यक्त गर्दछु। किनकि मैले अब 28-29 गते जिल्ला कार्य समितिको विशेष मिटिङमा मेरो नगरको तर्फबाट विकास सुधारका योजनाहरू, हिजो सम्पन्न भइसकेका योजनाहरू प्रस्तुत गर्दै गर्दा म यो कम्युनिटी हललाई पनि म त्यहाँ सामेल गर्नेछु। र यसरी नै आगामी दिनहरूमा हातेमालो गर्दै अगाडि बढ्नुहोस्। यो नहुने भन्ने केही छैन, हुन्छ, हामी गरेरै छाड्छौँ। अब यहाँ हामीसँग अघि यहाँ हाम्रा अतिथि तमहिउल गुरुङ राष्ट्र परिषदका अध्यक्षज्यूले भन्नुभयो, यहाँ उभिँदै गर्दा यहाँ फ्यान मैले देखिनँ, म पङ्खाको लागि 5100 रुपियाँ म सहयोग गर्छु भन्नुभयो। उहाँ जस्ता दानवीरहरूलाई हामी प्रोत्साहित गर्नुपर्छ। उहाँलाई पनि म नगर कार्य समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक आभार व्यक्त गरेर धन्यवाद दिन चाहन्छु। उहाँको मनमुटु, उहाँ जस्तो व्यक्तित्वलाई म सम्मान गर्न चाहन्छु। र यसरी नै नवीनजीको कुरा आयो, नवीन बिगलजीले पनि 20,000 रुपियाँ यहाँ सहयोग गर्नुभएको छ, उहाँलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। यसो गर्दै जाँदा वडा कार्य समितिहरू छन्, वडा समिति छ, वडा सरकार छ, नगर छ, प्रदेश सरकार छ, केन्द्र सरकार छ। हामी आफ्नो बलबुताले राजनीतिक पहुँच राखेर हामी ती ठाउँहरूबाट, ती क्षेत्रहरूबाट भोलि बजेटहरू ल्याउन सक्छौँ। भोलि एउटाको सरकार होला, एकजना व्यक्तित्व होला नि, हामी भित्रै होलौँ, या कसैले भनौँला कि यो हललाई यो समस्या छ, यसको लागि 25 लाख रुपियाँ दिनु पर्यो। उहाँले दिनुहुन्छ, किन दिनुहुन्न, मजाले दिनुहुन्छ। त्यसकारण यो हलसम्म पुग्नको लागि पक्की बाटाहरू, खानेपानी र शौचालय मैले देखिरहेको छुइनँ। शौचालयको कुरो भइरहेको थियो। म वडा अध्यक्षजीसँग मैले विशेष म आफ्नै तरिकाले कुरा गरौँला र यी कुराहरू सम्पूर्ण यहाँ भयो भने, एउटा पक्की बाटो भइदियो भने, बिजुली बत्ती र तपाईँको चमेना गृहसम्मको भइदियो भने यो हल काफी हुन्छ, अत्यन्तै राम्रो। यो एउटा गहना हो यो चाहिँ। र यसरी नै अब यो काम सम्पन्न भइरहेछ। अब सांस्कृतिक पाटोको तर्फ म जान्छु अलिकति, विशेष गरेर वार्ड नम्बर 10 को सांस्कृतिक पाटोमा पनि हामी साथी एउटा समिति जुन एउटा क्लब, एउटा संस्था छ, त्यो अत्यन्तै जुझारु देखेको छु मैले सांस्कृतिक क्षेत्रमा। विशेष गरेर च्याब्रुङहरूलाई चाहिँ प्रोत्साहित गर्ने सन्दर्भमा र यो च्याब्रुङको साथसाथमा अरू जातिहरूको संस्कृतिहरूसँग नाता गाँच्दै अगाडि बढ्ने सन्दर्भमा यो सांस्कृतिक क्षेत्रमा पनि यो वार्ड नम्बर 10 अब्बल छ र यसलाई पनि अगाडि यसरी निरन्तर बढिरहोस् भन्ने कुरा म शुभेच्छा शुभकामना जाहेर गर्दछु। र अब रह्यो जनसहभागिता कुरा। हामी वास्तवमा लिम्बू मतवाली भनेर भन्थे, तागादारी र मतवाली, हामी मतवाली, मद खाने मतवाली। र अहिले हाम्रो संस्कार, हाम्रो रीतिरिवाजहरू केही फरक फेरिँदै गइरहेको छ। हामी परिष्कृत हुँदै गइरहेका छौँ, अलिकति विकसित हुँदै गइरहेका छौँ जस्तो लागिरहेको छ। हाम्रा हिजोका जुन बोझिलो बोझ लाग्ने खालका हाम्रो संस्कार संस्कृति मनाउँदै गर्दाखेरि अत्यन्तै चाहिँ बोझिला त्यस्ता संस्कार संस्कृतिहरू केही परिमार्जित हुँदै गइरहेका छन्।
हिजो राँगा र सुँड काटेर आमोद प्रमोद गर्ने हाम्रो जातिहरू जाँड रक्सी खाएर लडेर चाहिँ नाली भरे हामी हाम्रो जातिहरू, हाम्रो पहिचान त त्यही भएको छ। केही अलि सुध्रिएको छ मलाई लागेको छ। र यो सुधार्नको लागि यो किराँत याकथुङ चुम्लुङले अत्यन्तै सकारात्मक भूमिका खेलोस्। यही नै हो संस्था, यसले खेल्नुपर्छ। यो भनेको सबैको साझा संस्था हो, साझा चौतारी हो यो। न यहाँ काङ्ग्रेस, कम्युनिस्ट, राप्रपा, माओवादी, लिम्बुवान यस्तो होइन, यो सबैको साझा संस्था। अनि यो चाहिँ हिन्दू, किराँत, के अर्को सामियो, क्रिस्चियन, त्यसको पनि होइन, सबैको हो यो लिम्बूहरूको साझा संस्था सबैको हो। त्यसकारण सबै चाहिँ खुल्न सक्यो, सबैजना मिलेर बस्न सक्यो भने अत्यन्तै सुन्दर हुन्छ। यो हाम्रो लिम्बू समुदायलाई अत्यन्तै सुन्दर बनाऊ, एउटा सुन्दर फुल बनाऊ, हाम्रो संस्कार संस्कृतिहरू सुन्दर बनाऊ, हाम्रो रीतिरिवाजहरू अत्यन्तै सुन्दर बनाऊ। हामी शिक्षित हौँ, आफैमा सफा सुग्घरदेखि लिएर हरेक कुरामा ध्यान दिउँ। हाम्रो गुरु हुनुहुन्छ, गुरुले त्यही भनेको छ। त्यसकारण हामीले सोच्ने, अहिले हाम्रो उपस्थिति यहाँ अत्यन्तै न्यून भनिराख्नु भएको थियो, तर न्यून भन्दा पनि यो चुरो उपस्थिति हो, म यो ठान्छु। एउटा कहीँ न कहीँ उहाँहरूको अभिभावकत्व उहाँहरूको छ। उहाँले त्यो घरमा के सम्झाउन सक्नुहुन्छ, भन्न सक्नुहुन्छ कि यो अवस्था छ। अब हामी अरूलाई पनि देख्यौँ, हामी अरू खालको अरू चाहिँ अलिक उन्नत भनिएका जातिहरूमा हेरौँ, उहाँले के गर्नुहुन्छ, कसरी चाहिँ आफ्नो धर्म संस्कार संस्कृति मान्नुहुन्छ, त्यो बारेमा पनि हामी हेरौँ, हामी छर्लङ्ग हुन्छौँ। त्यसकारण अबका आगामी दिनहरूमा यसरी नै यो चुम्लुङको माध्यमबाट यो हाम्रै जाति, हाम्रो जातिको उन्नति प्रगति, हाम्रो संस्कारको रक्षा अथवा विकास, हाम्रो भाषा लिपिको चाहिँ उत्थानको निम्ति अहोरात्र खटौँ। हामी खट्छौँ हाम्रै लागि हो, हाम्रो सन्ततिको लागि हो, अरू कसैको लागि होइन। अब अलिकति राज्यको कुरा, अहिलेको राज्य सञ्चालकहरू।